माछा माछा, तिनवटा माछा, तिन।
फाइनली गाइज मैले यहाँ माछा काटिसकेँ है त। मैले तिनवटा खाएँ अनि दुईवटा त्यहाँनिर सुकाइदिएँ, जम्मा पाँचवटा मारेको थिएँ मैले चाहिँ। देख्न सक्नुहुन्छ यहाँनिर मैले सब्जी पकाउनलाई रेडी पारिसकेको छु है त। ठुलो माछाको टाउकोदेखि सुरु गरियो है त। त्यहाँ पहिला खाना खाइदिउँ। बब्बल
बाटोको अच्छा गाइस, यति पिर छ यार, जहिले मलाई त चोट मात्रै लाग्छ त के भएको। Hello everyone, welcome back to my channel and new video. So guys, मेरो नयाँ भिडियो नयाँ ब्लगमा यहाँलाई स्वागत गर्न चाहन्छु। विशेष गरी आज चाहिँ म जानु पर्ने हुन्छ हैन, घरदेखि हिँडिसकेको छु खोलातर्फ, खोलामै पकाएर खानुपर्ने हुन्छ हैन। खोलाबाट एकैछिन माछा मार्ने, माछा मारेपछि चाहिँ अनि चाहिँ उता जङ्गलतिर पकाएर खानुपर्ने हुन्छ। म चाहिँ फाइनली आइसकेको छु, मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ है त। देख्न सक्नुहुन्छ यहाँ चाहिँ ठुलो झोलुङ्गे पुल छ। यो झोलुङ्गे पुलदेखि म जानुपर्ने हुन्छ हैन। यो खोला, यो झोलुङ्गे पुल वाला खोलादेखि नै म ओह्रालो ओह्रालो झर्नुपर्ने हुन्छ, गएर चाहिँ पकाएर खानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर है, यस्तो दामी यस्तो बब्बल बब्बल झोलुङ्गे पुल रहेको छ, देख्न सक्नुहुन्छ है त। यहाँदेखि ओ my God, लड्यो भने त मान्छे मर्ने चान्स, मर्ने सम्भावना पनि हुन्छ हैन। यहाँदेखि म चाहिँ अब ए किन पारी त मैले तार्नु पर्दैन होला त। देख्न सक्नुहुन्छ यस्तो बब्बल खोला रहेको छ है त। ओ my God, तर यो झोलुङ्गे पुलदेखि मातारी जाने हो होइन। यहाँदेखि नै म मुनि मुनि खोला खोला जानेछु अनि माछा मार्छु। मैले माछा मार्नुपर्ने हुन्छ होइन, ए जोक गर्नुपर्ने हुन्छ। यहाँ माथि मैले झोलुङ्गे पुल छोडिसकेको छु। यो खोला खोला यो तल तल जानुपर्ने हुन्छ मैले चाहिँ होइन। यो तल तल जानेछु अनि गएर चाहिँ आज चाहिँ बब्बल टाइपले होइन पकाएर खानुपर्ने हुन्छ। ओ my God, देख्न सक्नुहुन्छ है त। वा, यति बब्बल यति बब्बल झर्ना रहेको छ है त। हाम्रो गाउँको खोलामा त जुनै ठाउँ पनि झर्नै झर्ना छ होइन, लास्टै रमाइलो हुन्छ नि त। अनि कता कता यहाँदेखि मुनि जाउँला है, यहाँदेखि मुनि जानेछु म चाहिँ। त्यही गाइस भिडियोलाई हेर्दै गर्नु होला। अब चाहिँ यो खोलै खोलाको बाटो जानेछु, तल तल गएर माछा मार्नेछु। यहाँनिर चाहिँ माछा छ कि जस्तो लागिरहेको छ यहाँनिर होइन, यो साइडतिर यहाँतिर मैले माछा खोज्नुपर्ने हुन्छ होइन। यहाँनिर अलिकति दुवाली फर्काइदिन्छु, दुवाली फर्काएर चाहिँ मैले फाइनली यहाँ माछा चाहिँ खोज्छु होइन। यसो खोलामा माछा खोज्दै खोज्दै एक दुई पिस भए पनि आइसकेपछि त माछाहरू मार्नु पर्यो होइन। अब माछाको सब्जी नखाइ त चित्त बुझ्दैन गाई। त्यही हो, अब चाहिँ म यहाँनिर दुवाली फर्काउँछु होइन, दुवाली भन्छ, दुवाली भनेर फर्काउँछु अनि हेरौँ न के हुन्छ थाहा छैन है त।
गाइस माछा माछा एउटा माछा पड्यो।
ए यहाँनिर एउटा माछा छ ए यहाँ पनि एउटा, ए यहाँनिर एउटा दुईटा माछा है। ए यहाँनिर एउटा छ दुईटा छ। कता गयो? यहाँनिर अर्को पनि माछा माछा माछा, तिनवटा माछा, तिन ए माछा माछा गाइस, ए यत्रो यत्रो ठुलो माछा पनि आयो है यहाँ। ल मऱ्यो फाइनल्ली माछाहरू, लसक माछा।
साथीहरू देख्न सक्नुहुन्छ माछाहरू, माछा यो त लास्टै ठुलो माछा छ यार, सबैभन्दा ठुलो माछा चाहिँ यही मारियो है। देख्न सक्नुहुन्छ यत्रो यत्रो छ अनि यो अलिक ठिक ठिकैको छ, यो तिनवटा अलिक सानो छ है त। देख्न सक्नुहुन्छ फाइनली गाइस मैले चाहिँ माछा मारिसकेको देख्न सक्नुहुन्छ। यति धेरै माछा भइसक्यो। अब चाहिँ यो माछाहरूलाई चाहिँ बन्दोबस्त गरेर लानुपर्ने हुन्छ। ए फेरि उम्क्यो, ए झन्डै उम्केन यार गाइस। सबैभन्दा हाम्रो ठुलो माछा यो हो गाइस, यो त ठुलै छ गाइस, साँच्चीको ठुलै छ। मेरो अनुहारमा लाग्छ यत्रो छ मुखमा। माछालाई टोक्दा केही पनि हुँदैन, किनकि खाने चिज हो नि त यो, केही पनि हुँदैन होइन। ब्याकमा यो लगाइदिने माछाहरूलाई चाहिँ अब फाइनल्ली मैले चाहिँ होइन जम्मा जम्मी पाँचवटा, सानो तिनवटा मारेँ, अनि दुईवटा, एउटा अलिक ठुलो, अर्को एउटा सेकेन्ड ठुलो भनौँ न होइन, अनि तिनवटा चाहिँ सासानै छ है। मैले चाहिँ माछा चाहिँ यहाँ मारेको थिएँ, यो यतिमै होइन, यो अलिअलि दुवाली फर्काएर देख्न सक्नुहुन्छ यो खोलामा यस्तो, यो हाम्रो पाहाडको खोलामा गाइस माछा चाहिँ यस्तो यस्तो ठुल्ठुलो माछाहरू चाहिँ पाइन्छ होइन। त्यो भएको हुनाले चाहिँ अब कसलाई माछा खाने मन छ होइन, तपाईँहरूले पनि यसो मार्न सक्नुहुन्छ बाटोको। अथ गाइस, यति पिठ यार, जहिले मलाई त चोट मात्रै लाग्छ त के भएको। आज पनि थोरै चोट लागिहाल्यो, खोला नालामा यस्तै हो होइन, यता कुद्दा उता कुद्दाखेरि चोट त लागि नै हाल्छ नि। कहाँदेखि यार, ओ my God, यस्तो यस्तो झोडी छ है, यत्रो यत्रो जङ्गल छ। एट मै अग्लै मान्छे भनेको होइन, म मान्छे नै पुरिराखेको छु है त। यति अग्लो अग्लो झारपात चाहिँ छ है त। लास्टै लुत्रुक्कै भिजिसक्यो गाइज, के गर्ने। ओ my God, oh my God, आता यति धेरै पोलिरहेको छ, यति देख्न सक्नुहुन्छ। फाइनल्ली हाम्रो खोर्सानी है त, बुवाले रोप्नु भएको खोर्सानी। यो हाम्रो भाडी, यो भाडी अलैँची सुकाउने भाडी रहेको छ, घरै भन्नुपर्छ है औलको। फाइनल्ली आइसकेँ। अब आइसकेपछि चाहिँ यहाँनिर एक ठाउँ चाहिँ अब चुल्हाहरू यताउति बनाएर चाहिँ म खाना पकाएर खानेछु। फाइनली है त मैले चाहिँ यहाँ चुल्हा रेडी पारिसकेँ, देख्न सक्नुहुन्छ। यहाँ छ हाम्रो माछाहरू है, अघि मारेको, यहाँ पानी अनि हाम्रो सामान। अनि मैले चाहिँ यसरी चुल्हा चाहिँ सेटअप गरिसकेको छु, देख्न सक्नुहुन्छ है त। बब्बल टाइपले चुल्हा पनि बनाइसकेको छु। अब चाहिँ हामीले पकाएर खानुपर्ने हुन्छ। अब चाहिँ फाइनली आगो मात्रै फुक्न बाँकी रहेको छ। म पनि अब त्यो सबै भिजेको थिएँ नि त अघि, अनि सबै ड्रेसहरू चाहिँ खोलेर चाहिँ यसरी नाङ्गै छु है त, हपेन्टसँग मात्रै भन्नुपर्छ गाइज है। अब चाहिँ फर्स्ट अफ अल चाहिँ मैले यहाँनिर आगो फुक्छु, आगो फुकेर चाहिँ पकाएर खान्छु है। कसरी खान्छु पकाएर हेर्दै गर्नु होला है त। गाइज तिनवटा चाहिँ मैले खानु पर्यो, अनि यो यति यो दुईवटा चाहिँ माथि मम्मी र रिमान, यो मम्मीको लागि है, अनि यो चाहिँ रिमानको लागि लगिदिने है त। रिमानले त यत्रो पुन्टे मात्रै खान्छ होला। फाइनली गाइज मैले यहाँ माछा काटिसकेँ है त। मैले तिनवटा खाएँ अनि दुईवटा त्यहाँनिर सुकाइदिएँ, जम्मा पाँचवटा मारेको थिएँ मैले चाहिँ। देख्न सक्नुहुन्छ यहाँनिर मैले सब्जी पकाउनलाई रेडी पारिसकेको छु है त। फाइनली माछा, ओ my God, माछा चाहिँ भुत्किने सम्भावना हुन्छ। एकजनालाई कति सुप लगाइदिन्छ, मजाले सुप माछाको सुप बनाएर खानुपर्ने हुन्छ मैले चाहिँ। फाइनली खाना हाम्रो माछाको सुप पनि रेडी भइसक्यो। यहाँनिर मैले खाना पनि लिएर आएको छु है त। फाइनली है पाकिसक्यो।
पाकिसक्यो भन्नुपर्छ। अब चाहिँ खानुपर्ने हुन्छ, खाना मात्रै बाँकी रहेको छ, अब चाहिँ खानेछु। अब चाहिँ टनटनी घाम पनि लाग्यो है त, मध्ये लगभग त्यही 10 पनि भइसक्यो होला समथिङ टाइम चाहिँ होइन, टाइम चाहिँ हेरेको छुइनँ, खासै टाइमै पाएको छुइनँ भन्नुपर्छ। अहिलेसम्म चाहिँ म कुकिङ गरेँ, अब चाहिँ मैले खाइदिनु पर्ने हुन्छ है त। त्यही हो, खाँदाखेरि भेटौँला है त।
परेर होइन, यो हाम्रो सब्जी। Oh my God. यो दुईटा माछालाई चाहिँ यहाँ मुनि नै सुकाइदिनु होला, खटक खटक हुन आँट्यो। घाममा त दिन्छ।
सो गाइज फाइनली है त माछासँग खानुपर्ने हुन्छ। मैले चाहिँ माछाको सुप बनाएर खाइयो आज। बब्बल मिठो मिठो। ल है गाइज फाइनली देख्न सक्नुहुन्छ, ठुलो माछाको टाउकोदेखि सुरु गरियो है त। ए पहिला खाना खाइदिउँ। बब्बल।
लास्टै मिठो गाइस, लास्टै मिठो। खोला हिँडिसकेपछि एक दुईवटा माछा त म त मारिहाल्छु गाइस, जस्ट सब्जी हुन्छ, रित्तै हुन्न।
सो गाइज फाइनल्ली है त मैले चाहिँ अहिले माछासँग खाना पनि खाइसकेको छु। बब्बल दामी मिठो थियो है, माछा पनि मारेर पकाइ पुगी गरेर पनि खाइसकेको छु। त्यही हो। अनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ कति दुःख गरेर होइन, कति हुन्छ नि मिहिनेत गरेर यो भिडियोहरू प्रस्तुत गर्दै आएको छु। आगामी दिनहरूमा पनि म यस्तै यस्तै खालको बब्बल बब्बल टाइपको न्यू न्यू कन्टेन्टमा भिडियोहरू ल्याउने छु। सपोर्ट माया देखाइदिनु होला, माया गरिदिनु होला, बढीभन्दा बढी मात्रामा सेयर चाहिँ गरिदिनु होला है साथीहरू माझ। यहाँनिर चाहिँ मैले खाना पकाएको छु है त, खाना दिउँसोको लागि। दिउँसो चाहिँ म अलैँची फाल्न जानुपर्ने हुन्छ, अलैँची फाल्दाखेरि चाहिँ भोक लाग्छ, अनि 2-3 बजीतिर त भोक लागेर आउँछ, भोक लागेपछि खाना खानुपर्ने हुन्छ। त्यही गाइस, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। एन्ड च्यानलमा पक्कै पनि यहाँहरू नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर सपोर्ट माया गरिदिनु होला। अहिलेलाई बिदा हुन चाहन्छु। Thanks for watching. Okay guys, bye bye.